PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। यतिखेर हामी भक्तपुरको बाराही मुभिजमा आइपुगेका छौँ। आज शुक्रबारदेखि पल शाह र आँचल शर्मा अभिनीत चलचित्र जोनी जेन्टलम्यान देशैभरि प्रदर्शनमा आएको छ। आज हामी यस हलमा उपस्थित भइरहँदा यसअघि पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछुमा जुन किसिमको दर्शकहरूको उत्साहजनक सहभागिता देख्न सकिन्थ्यो, त्यो आज जोनी जेन्टलम्यान चलचित्रमा देख्न सकिरहेका छैनौँ। आज हामी यसै चलचित्रसँग सम्बन्धित रहेर दर्शकहरूको प्रतिक्रिया लिनेछौँ। आउनुहोस्, दर्शकहरूको प्रतिक्रिया लिउँ जस्ताको तस्तै। कस्तो लाग्यो?
ठिक ठिकै भन्नु पर्ला। ठिक ठिकै।
कस्तो लाग्यो?
राम्रो छ। हजुर।
जोनी जेन्टलम्यान हेरेर आउनु भयो?
ए एकदम ठिक छ, खतरा छ।
कसको अभिनय राम्रो लाग्यो?
ए पल शाहको।
म्युजिक भिडियोहरू चाहिँ असाध्यै राम्रो लाग्यो मलाई।
म्युजिक भिडियो मात्रै?
होइन, अरू पनि फिल्म समग्रमा राम्रै रहेछ, राम्रो लाग्यो।
ए दामी। फिल्म कस्तो लाग्यो?
ठिकै लाग्यो।
फिल्म कस्तो लाग्यो?
ठिकै लाग्यो।
कसको अभिनय राम्रो लाग्यो? साथीहरूलाई फिल्म कस्तो लाग्यो?
ठिकै लाग्यो, ठिकै लाग्यो।
फिल्म कस्तो लाग्यो? एकदमै दर्शकहरू निकै न्यून मात्रामा देख्न सक्छौँ हामीले। यतिखेर हामी भक्तपुरको बाराही हलमा छौँ। जोनी जेन्टलम्यान पल शाह र आँचल शर्मा अभिनीत चलचित्र हेर्न आउनुभयो। कस्तो लाग्यो चलचित्र?
दामी छ, दामी छ, सही छ।
तपाईँलाई कस्तो लाग्यो चलचित्र?
हजुर ठिकै लाग्यो।
कसको अभिनय राम्रो लाग्यो, कुन पक्ष राम्रो लाग्यो?
अभिनय अब त्यही पल शाहको राम्रो लाग्यो। हजुर।
कस्तो लाग्यो चलचित्र? कुन पक्ष चाहिँ राम्रो लाग्यो?
के भन्नु, लास्ट पार्ट राम्रो लाग्यो नि।
राम्रो, एकदम राम्रो।
यहाँ निकै नै दर्शकहरू कम भए पनि निकै नै मनोरञ्जन लिएर आइराख्नु भएको जस्तो देख्न सकिन्छ। हामी यतिखेर भक्तपुरको बाराही हलमा छौँ। कस्तो लाग्यो फिल्म?
दामी, सुपर।
फेरि एकपल्ट।
दामी, सुपर।
यहाँ हामीले देख्न सक्छौँ फिल्म हेरेर आउनुभएको छ। कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो। ठिकै लाग्यो। ठिकै छ। मलाई त बेस्ट हिरो भएर राम्रो लाग्यो।
कसको अभिनय?
पल शाह।
तपाईँलाई?
राम्रो छ।
निकै नै। कस्तो लाग्यो फिल्म?
जे पाइ त्यही छ, जे पाइ त्यही।
हो?
ए जे पाइ।
कस्तो लाग्यो फिल्म? राम्रो?
बल।
यहाँ एकजना देख्न सक्छौँ हामीले दिदीलाई। कस्तो लाग्यो फिल्म?
ए एकदम राम्रो।
कसको अभिनय राम्रो लाग्यो? फिल्म कस्तो लाग्यो साथीहरूलाई?
ठिकै छ।
कुन अभिनय राम्रो लाग्यो कि अथवा कुन पक्ष राम्रो लाग्यो फिल्मको?
फिल्मको त्यो पछाडिको चाहिँ राम्रो छ।
पछाडिको फाइट राम्रो लाग्यो?
फाइटहरू चाहिँ दामी छ।
फिल्म हेर्न आउँदै हुनुहुन्छ, कुन फिल्म हेर्न आउँदै हुनुहुन्छ?
जोनी जेन्टलम्यान।
जोनी जेन्टलम्यान।
कस्तो अपेक्षा लिएर आउनुभएको छ फिल्म हेर्न?
अब राम्रै होला भनेर हेर्न आएको होइन, अब हेरौँ कस्तो हुन्छ।
त्यस्तै राम्रो होला भनेर, कथा कहानी कस्तो छ हेरौँ भनेर आएको।
दर्शकहरूको उपस्थिति कस्तो लाग्यो तपाईँलाई?
ठिक ठिकै लागेको छ, त्यति धेरै त देखिरहेको छैन। अब हेरौँ अहिले पछि 11 बजीमा कति हुन्छ। एक घन्टा।
अहिले भर्खरै फर्स्ट सो सिद्धियो, तपाईँले देखिरहनु भएको छ दर्शकहरूको उपस्थिति कस्तो लाग्यो?
सोचे जस्तो त थिएन होइन, अब पहिला टेलर र गीत हेर्दाखेरि धेरै होला जस्तो थियो, अहिले त्यति छैन। जे होस्
मान्छेहरू त्यति छैन, त्यति मान्छेहरू देखिरहेको छैन खासै फिल्ममा। अरू अरू फिल्ममा धेरै मान्छेहरू देखिन्छ, यो हलमा त्यति मान्छे छैन।
जोनी जेन्टलम्यान।
अनि कस्तो अपेक्षा लिएर चाहिँ जोनी जेन्टलम्यान हेर्न आउनुभएको तपाईँ?
ठिकै, मैले टेलर र गीत अनुसार चाहिँ अलि बाक्लै हुन्छ होला भन्ने सोचेको थिएँ, अझ दोस्रो सोमा चाहिँ हुनुहुन्छ कि?
अहिले दोस्रो सो हेर्दै हुनुहुन्छ तपाईँ?
हजुर।
दोस्रो सोमा पनि अहिले तपाईँले कस्तो उपस्थिति देख्नुभएको छ त दर्शकहरू?
मान्छे त हुनुहुन्न, अझै टाइम छ, टाइममा आउनु सक्नुहुन्छ।
जोनी जेन्टलम्यान।
जोनी जेन्टलम्यान चाहिँ कुन अपेक्षा लिएर हेर्न आउनुभयो तपाईँ?
अब लभ स्टोरी फिल्म हुनसक्छ।
अनि दर्शकहरूको उपस्थिति भर्खरै फर्स्ट सो सकियो, कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो, राम्रै होला फिल्म
भन्नाले तपाईँ?
म पनि त्यही हो, जोनी जेन्टलम्यान नै।
कस्तो अपेक्षा राख्नुभएको छ?
अब राम्रै हुन्छ र राम्रै भएकै कारणले नै अब हेर्न आइरहेको।
हामी भक्तपुरको बाराही मुभिजमा आइपुगेका छौँ। जस्तो पल शाह अभिनीत चलचित्र जोनी जेन्टलम्यान चलिरहेको छ। अघिल्लो पटक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछुको हल रिपोर्ट बनाउने क्रममा हामी बाराही हलमा उपस्थित भएका थियौँ। त्यो बेलामा जुन किसिमको दर्शकको उपस्थिति देख्न सकिन्थ्यो, अहिले आज फर्स्ट शोमा दर्शकको उपस्थिति त्यति देखिन सक्दैन। दर्शकहरूको निकै नै न्यून उपस्थिति रहेको छ। फर्स्ट सो भर्खरै सकिएको छ, हामीले प्रतिक्रिया लिइसकेका छौँ र यो दोस्रो सोको लागि पनि दर्शकहरूको उपस्थिति खासै देख्न सक्दैनौँ। हामी यहाँ फिल्म हेर्न आउनुभएका दर्शकहरूसँग केही कुराकानी गर्नेछौँ फिल्मको बारेमा।
जोनी जेन्टलम्यान।
जोनी जेन्टलम्यान चाहिँ खासमा किन हेर्न आउनुभयो?
अब रमाइलो हुनलाई।
रमाइलो भन्नाले अब पल शाह र आँचल शर्माको अभिनय रहेको छ यसमा, कुन पक्ष चाहिँ राम्रो लाग्छ तपाईँलाई? मतलब पल शाहको फ्यान भएर फिल्म हेर्दै आउनुहुन्छ?
मलाई चाहिँ पल शाह चाहिँ एकदम मनपर्छ, अनि त्यसैले म उसको फिल्म चाहिँ सबै हेर्न चाहन्छु।
पल शाहको सबै फिल्म हेर्नुभयो?
सबै भन्नाले हलमा चाहिँ हेरेन, टिभीहरूमा युट्युबमा चाहिँ हेरेको छु।
म्युजिक भिडियोहरू पनि हेर्नु?
भ्याए।
तपाईँले यो जोनी जेन्टलम्यान फिल्मबाट चाहिँ कस्तो आशा राख्नुभएको छ? पल शाहको कस्तो किसिमको अभिनय होस्? ट्रेलर हेर्नुभयो?
अह, छैन।
ट्रेलर हेर्नु भएको छैन। फिल्मबाट चाहिँ कस्तो आशा राख्नु भएको छ?
कस्तो मतलब?
यो फिल्म हेरेर मैले यतिको मनोरञ्जन लिन सक्छु अथवा यो अभिनय देख्न पाउँछु जस्तो के चाहिँ आश लागेको छ तपाईँलाई?
त्यस्तो आश त केही पनि छैन, अब हेरेपछि थाहा हुन्छ होला सायद।
आज पहिलो दिनमा चाहिँ दर्शकहरूको उपस्थिति कस्तो पाउनुभयो जोनी जेन्टलम्यान चलचित्र?
जोनी जेन्टलम्यान आज 8 बजेको शोमा ठिकै ठिकै छ। फिल्म पनि छोटो मिठै छ।
हजुर, दर्शकहरूको उपस्थिति चाहिँ कस्तो रह्यो? कतिजना उपस्थित हुनुहुन्थ्यो?
अहिले तिनवटा पिक्चर रिलिज छ, त्यसमा सबैभन्दा बढी जोनी जेन्टलम्यानमा छ। अहिले 11 बजेको सो सुरु भएको छैन, 8 बजेको शोमा ठिकै छ, आधी हल भरि छ।
जस्तो पल शाह अभिनीत चलचित्र योभन्दा अगाडि म यस्तो गीत गाउँछुमा चाहिँ यहाँ दर्शकहरूको उत्साहजनक सहभागिता देखिन्थ्यो, तर आज पल शाह नै अभिनीत चलचित्र जोनी जेन्टलम्यानमा चाहिँ अलि कम दर्शकहरूको सहभागिता देखियो। यो चाहिँ के कारणले भयो जस्तो लाग्छ?
कारण अब अहिले दसैँ ताका हो, खास मान्छेको फुर्सद पनि छैन, पैसा कमाउनुतिर लाग्छ सबै आफ्नो आफ्नो उफमा। अब एक हप्तापछि त दसैँ सुरु हुने भयो, त्यही कारणले पनि अलिकति दर्शक कम भयो होला जस्तो लाग्छ मलाई।
पछिल्लो समय दर्शकहरूको माया र साथ जुन किसिमले नेपाली सिनेमा जगतले पाइरहेको छ, यसलाई निरन्तरता दिन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
निरन्तरता भन्नाले यस्तै अहिले जुन यो सालमा नेपाली पिक्चर धेरै चलेको छ, त्यही क्रमशः त्यही हिसाबले राम्रो कहानी लिएर राम्रो उठ लिएर चलाएमा निरन्तरता हुन्छ।
दर्शकवृन्दहरू, हामीले चलचित्र जोनी जेन्टलम्यानको प्रतिक्रिया लिएका छौँ। दर्शकहरूले हेरेर आइसक्नु भएपछि उहाँहरूको प्रतिक्रिया जस्ताको तस्तै तपाईँलाई प्रस्तुत गरेका छौँ। तपाईँलाई चाहिँ जोनी जेन्टलम्यान फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि हामी विभिन्न चलचित्रको विषयमा हल रिपोर्ट लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म PNP media हेर्दै गर्नुहोला।